सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। साँचो आराधना, यूहन्ना 4:16-30। यहूदीहरूको इतिहास परमेश्वरको बोलावट र आराधनामा आधारित इतिहास हो। तर पल पलमा उनीहरूले त्यो बोलावटलाई बिर्सेर अपवित्र जीवन जिएकोले तिनीहरू परमेश्वरका साँचो आराधक बन्न सकेनन्। त्यसैले तिनीहरूकै जातिबाट संसारलाई पापबाट मुक्त दिने मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा तिनीहरूले बुझ्न सकेनन्। सामरीहरू र यहुदीहरूमा परमेश्वरलाई कहाँ र कसरी आराधना गर्ने भन्ने कुरामा मतभेद थियो। सामरीहरूमा परमेश्वरको ज्ञानको कमी थियो। उनीहरू व्यवस्थाका 5वटा पुस्तक मात्र पढ्थे। त्यसैले मुक्ति कहाँबाट र कसरी आउँदछ भन्ने कुराको ज्ञान तिनीहरूलाई थिएन। त्यसकारण येशू आफैले मुक्ति चाहिँ यहुदी जातिबाट आउँदछ भनी त्यस सामरी स्त्रीलाई भन्नुभयो। आत्मा र सत्यतामा आराधना गर्नु भन्नाले कतिपय विश्वासीहरूले ठुलो स्वरमा चिच्याएर प्रार्थना गर्नु हो भनेर बुझ्दछन्। जति प्रार्थनाको कोलाहल मचायो त्यति आत्मामा आराधना भएको छ भन्ने कुरा एकदमै गलत हो। आत्मा र सत्यतामा आराधना गर्नु भनेको व्यक्तिगत मनले र परमेश्वरको वचन अनुसार पवित्र जीवन जिएर परमेश्वरको आराधना गर्नु हो। संसारका मानिसहरूले उनीहरूले मानेका वा विश्वास गरेको ईश्वरलाई कसरी आराधना गरेका छन् तुलना गर्नुहोस्। परमेश्वर हाम्रो नियम वा विधिलाई होइन, हाम्रो आत्मालाई हेर्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।